सब बन्द। ओहो, एक नम्बर राम्रो है चर्चित सर, सबभन्दा राम्रो होला।
म पर्वत फोटोग्राफर सङ्घको सचिव हो। हामी पर्वत पर्यटन प्रवर्धनका लागि 2013 को यात्राको लागि हामी आज हिजो यस लेस्पार गाउँमा आएर बासा बसेर आज हामी हम्पालको डाँडासम्म पुगेर आइयो। यसको बारेमा केही
र आज हामी हिजो यो पर्यटन प्रवर्धनका लागि फोटोग्राफी भन्ने एउटा नारा राखेर पर्वत फोटोग्राफर सङ्घले तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ सुरुमा त। र हामीले सुरुमा यस क्षेत्रलाई रोज्नुको कारण पनि पर्वत जिल्लामा थुप्रै यस्ता पर्यटकीय सम्भावना बोकेका गाउँघरहरू थिए, थुप्रै सांस्कृतिक स्थलहरू थिए। यद्यपि सबै नजिकको त्यस्ता स्थलहरूलाई मात्रै लक्षित गरेर यात्रा गर्ने गरेको पाइन्थ्यो। अनि हामीले अलिकति यो उचाइमा पर्वत जिल्लाकै हदमा कुरा गर्ने हो भने हम्पालको लेक भनेको 3300 उचाइमा रहेको र थोरै मात्रामा पर्वतवासीहरू आउने गरेको यो र यसलाई लक्षित गरी हामीले यात्रा गर्ने सोच गऱ्यौँ। र यो त्यो चुचुरा लेकसम्म पुर्याउनु भयो। हामीले त्यो बाटो दोबाटोहरू त्यो छल्दै छल्दै ती अबाटोहरू पनि हिँड्यौँ र हामीलाई त्यस्तो कष्टप्रद यात्रा भए तापनि आउँदाखेरि अहिले एकदमै फरक खालको सुखानुभूति मिलिरहेको छ, एकदमै गर्व लागिरहेको छ र हामीले त्यो थकाइलाई यहाँ बिर्स्यौँ पनि। र तपाईँहरूले जुन खालको गाउँलाई बचाइराख्नु भएको छ यो भोलिका दिनसम्म पनि बचाइराख्नुहोस्। गाउँ पक्कै पनि विकसित र समृद्ध छ र हामीले क्षणिक रूपमा गाउँलाई यो विकट हो, कोही छैन सर, केही डकुमेन्ट्रीहरू बनाउने सोच गर्दैछौँ, केही फोटोग्राफी जिल्ला स्तरमा र बाहिर पनि प्रदर्शन गर्ने सोच गरेका छौँ। त्यससँगै उहाँ मात्रै होइन, तपाईँहरूलाई पनि हामीले गरेका कामको परिणामहरू तपाईँको समक्ष पनि हामी पठाउनेछौँ। र यो मात्रै अन्तिम यात्रा पनि होइन, हामी भोलिका दिनमा यस्तै कैयन यात्राहरू गर्न अक्सर मिलाएर यस खालको सांस्कृतिक यहाँको आफ्नो विनम्र छौँ र हामी तपाईँहरूलाई सम्झिरहनेछौँ, गाउँलाई सम्झिरहनेछौँ र यस गाउँलाई अन्य थुप्रै गाउँहरू बीच परिचय पनि गराउनेछौँ। तपाईँ लेस्पार जस्तै गाउँ विकास गर्नुहोस् भन्ने हामीले अन्य गाउँ जाँदा पनि हामी यस खालका सन्देशहरू प्रवाह गर्नेछौँ। तपाईँहरूले गाउँलाई सबैलाई चिनाउने गरी अझ कामहरू गर्दै जानुहोस्। यही शुभेच्छा शुभकामनासहित हाम्रो यो सम्पूर्ण सदस्यको तर्फदेखि र यो यात्रा गरिसकेपछिको यो परिणामहरू यही प्रस्तुत गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
नेपाल ब्युरो हुनुहुन्छ उहाँ, अघि मैले सम्बोधन गर्न मिस्टेक गरेँ होइन। यसै क्रममा हाम्रो दुई चार शब्द राखिदिनु हुन सालिजा मावि सञ्चालक समितिका अध्यक्ष मनकुमार पुनज्यूलाई पनि थोरै आफ्नो दुई चार शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
को लागि फोटोग्राफी यात्रामा आउनुभएका हाम्रा फोटोग्राफर सङ्घका अध्यक्षज्यू लगायत सचिवज्यू लगायत सम्पूर्ण फोटोग्राफर मित्रहरू र हाम्रो निवर्तमान गाविस अध्यक्षज्यू, यहाँका आमा समूह वडा प्रतिनिधिज्यूहरू, एकदमै चाहिँ अब आफ्नैबाट भनौँ न एउटा चाहिँ यो गाउँलाई कसरी माथि उकास्ने र यो गाउँको पनि केही कुरो सिकेर केही विगत ठाउँ बस्तीहरूमा पनि केही चाहिँ होइन यो ठाउँमा यस्तो छ है भनेर चाहिँ एउटा चाहिँ प्रचार प्रसार गरिदिने हिसाबले र एउटा विभिन्न हिसाबले चाहिँ यहाँहरू आउनुभयो, मलाई धेरै खुसी लागेको छ। र यसै गरी हामी पिछडिएको एउटा जनजातिभित्र पनि पिछडिएको पुन मगरहरू धेरै यहाँ एउटा शिक्षाको कमी छ हरेक क्षेत्रमा चाहिँ अब राजनीतिक लाइनमा हरेक क्षेत्रमा चाहिँ हामी धेरै पिछडिएका, यो कमी कमजोरीहरूलाई चाहिँ सच्याउँदै हामी चाहिँ यो गाउँलाई कसरी माथि लैजाने, यो पिछडिएको बस्तीलाई कसरी माथि लैजाने भन्ने क्रममा हामी त लागिपरेका छौँ। र यो गाउँलाई एकदमै खुसी लागेको छ। विभिन्न राजनीतिक दलका नेताहरूले पनि आँखा गारेका छन्, विभिन्न सङ्घ संस्थाहरूले पनि आँखा गारेका छन्। मलाई धेरै खुसी लागेको छ। थप फेरि पनि हाम्रो फोटोग्राफर सङ्घ पर्वत जिल्लाबाट चाहिँ हाम्रो चाहिँ विगत गाउँमा आएर चाहिँ यहाँ हाम्रो चाहिँ यहाँ भएको चाहिँ ठाउँको एकदमै चाहिँ उहाँहरूले चाहिँ प्रचार गरिदिनु हुनेछ र हामीलाई एउटा पर्यटनको लागि पनि एउटा हाम्रो भू संरक्षण जस्तो संस्थाहरूले चाहिँ हामीलाई चाहिँ धेरै अगाडिबाट चाहिँ फोकस गर्नुभएको छ। एउटा चाहिँ इको टुरिज्मको लागि पनि अझ थप चाहिँ अब चाहिँ हाम्रो फोटोग्राफर सङ्घले चाहिँ व्यापक रूपले चाहिँ प्रचार गरिदिनुहुनेछ भन्ने मैले चाहिँ आशा राख्दै र यो आउने क्रममा थोरै हामीले पनि आफ्नैबाट चाहिँ सहयोग गर्नु पाए राख्दै क्षमा दिनुहुनेछ भन्ने मैले आशा राख्दै मेरो छोटो भनाइ अन्त गर्दछु। हस्, धन्यवाद।
अध्यक्षज्यू र हाम्रो दक्षिण एसिया तथा युकेमा त्यो फोटोग्राफरमा फरवर्ड पाउनुभएका आरके सरज्यू र उहाँको।
ल, यति भन्दै मेरो दुई।
भएको छ। त्यसकारण हामीले हिजो बेलुका खानपिनमा एकदमै कमी कमजोरी हाम्रो तर्फबाट भएको छ। तपाईँहरूलाई आगामी दिनमा आउँदा अझै राम्रो, तपाईँहरूलाई अझै राम्रो स्वागत गर्न पाऊँ। तपाईँहरूले हाम्रो गाउँको बारेमा सबै स्पष्ट जानकारी दिनुहुनेछ अनि जिल्ला जिल्लामा अनि केन्द्र केन्द्रमा जानकारी दिनुहुन्छ अनि विदेशमा पनि दिनुहुनेछ अनि पूर्ण आशाका साथ हामी आमा समूहको तर्फबाट यो पैसा लिनुभन्दा पनि एकदम एकदम धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र आगामी दिनमा आउँदा तपाईँहरूलाई हामीले फेरि पनि योभन्दा अझै राम्रो तरिकाले स्वागत गर्न पाऊँ। हाम्रो आमा समूहको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। धन्यवाद।